श्रीस्वस्थानी व्रत कथा 27औं अध्यायमा रहेको मार्मिक कथा लिएर म यहाँहरूबीच उपस्थित भएको छु। हामीले हरेक दिन एक एक अध्यायको कथा श्रवण गर्दैछौँ। व्रत गरे पनि व्रत नगरे पनि यहाँहरू सबैलाई स्वस्थानी आमाको कृपा र आशीर्वाद वर्षा होस्। पक्कै पनि अब अन्तिम अन्तिम समय आउन लागिसकेको छ। यहाँहरूले एक एक अध्यायको कथा श्रवण गर्नुभएको छ दिनकै हरेक दिन। यहाँहरूले आजसम्म गर्नुभएको छैन भने पनि हरेक दिन एक एक अध्यायको कथा कमसेकम थोरै थोरै कथा रहनेछ। हामीले एकदम सरल तरिकाले हजुरहरूलाई नेपालीमा पनि बताउनेछौँ। हजुरहरूले सबैले सुन्नुहोला, जहाँ जहाँबाट सुन्नुहुन्छ। मयूर टेलिभिजनका माध्यमबाट हामीलाई श्रवण गर्दै हुनुहुन्छ भने विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट सुन्दै हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन पहिला हामीले मन्त्र पुष्पाञ्जली गर्नेछौँ। हातमा जौतिल फुल लिनुहोला, केही छैन भने खाली हात भने पनि जोड्नुहोला र भगवतीलाई स्मरण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैरं वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरू आई स्वस्थानी परमेश्वरीको व्रत गर्न लाग्नु भएको देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा के विलम्ब हुन गयो, क्षमा प्रार्थना गर्दछौँ। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिबक्सियोस्। तिनका यस्ता कुरा सुनेर चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा केटी नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्त हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोले हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँकी देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो, वनमा भयो र नभए तिमीहरूलाई अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिहरूलाई नै भन्दछन्। यति भन्दै वानर उफ्रे झैँ उब्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुतु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि त्यसै गरौँला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झै चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नजिकै शाली नाम गरेको नदी थिएन। त्यहाँ पुगेर आधा नदी तरेपछि स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र चन्द्रावती शाली नदीमा डोलीबाट लडिन। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षीरूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणीमा पातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिथिन् त्यसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले देखेर यो त के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि वा कुनै पनि यज्ञका उत्पात हुन लाग्यो र यस्तो भयो, यो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गर्न लागे, हे महाराज, शाली नदी बगिनन्, स्थिर भएकी छिन्।
यस्तो भएको हामीले आजसम्म सुनेको पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो। विचार गरिबक्सियोस्। माझीहरूको यस्तो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताए। प्रजाहरू समेत शाली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हानेर हेर भनी हराए। माझीले जाल हानेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती थिइन् भने शरीरमा कुष्ठी भएर हातपाउ झरेकी, चेत हराएको, हिलोले छोपी मुडो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन सकेनन्। नदीको किनारमा मिल्काएर हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गङ्गे, तिमी किन स्थिर छौ, मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ्य दिइन्। राजाले अर्घ्य दिनासाथ शाली नदी बग्न लाग्नुभयो। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबारमा फर्कनुभयो। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ शाली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही पनि नपाउँदा माटो खान्छु भनेर हातमा लिन त्यो पनि ढुङ्गा भयो, ढुङ्गा पनि खान लाग्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा धुलो हुरी आएर उडाई लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोग प्यासबाट हुने अनेक दुःख पाइरहन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू कहाँ को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको लागि निमन्त्रणा भएको हुनाले हामी त्यहीँ जान लागेका। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथ, ममाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए के कसो गर्ने? अत त आशा गरेर नबसेस। यति भनेर ती दुवै ब्राह्मण लावण्य देशमा गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिए। प्रसन्न मनले आफ्नो घरमा गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर त्यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्छन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको गति गोमा राजमाताले देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनको नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि न तृप्त भएनौ कि के इच्छा छ, फेरि भोजन गर्ने हो कि? अनि ब्राह्मणले भन्नुहुन्छ, हे भण्डारे हो, हामीले सम्पूर्ण इच्छापूर्वक भोजन पनि गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा शाली नदीका तटमा कुष्ठरोग भई हात पाउ खसेकी कोही स्त्रीले देखिर कहाँ जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए त यसै जाउँ भने त्यो पापिनीले आशा गरिरहेकी होली भन्ने लागिरहेकोले हामी कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडिरहेका छौँ। त्यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सक्ने गरी जति अन्न दिए छन् सबै दिएर पठाऊ। भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो, दिन जस्तो वस्तु केही पनि नपाई। राजामातालाई बिन्ती गरी राखेको स्थानमा कुनै पनि वस्तु छैन, के दिने? यति सुनि गोमा आफै गएर भण्डारा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात त्यही देऊ भनिन्। भण्डारे त्यो भात लिएर गए। ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, त्यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डारा नै सुक्यो। त्यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिले जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम हरे नमः।
श्री स्वस्थानी देव्या अर्पणमस्तु। स्वस्थानी भगवती आमाको जय होस्। सबैजनाले हातमा जौ तिल फुल लिनुहोला र हामीले प्रार्थना गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः काले वर्षतु वरजन्य पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी भगवतीको आजको आनन्दको सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, सबै बीच पुर्याउनुहोला। यही भन्दै सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्। हामी भोलि पुनः चन्द्रावतीले गर्नुभएको अद्भुत स्वस्थानीको व्रतको कथा लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई भगवती आमाको कृपा र आशीर्वाद वर्षा होस् भन्दै म भोलि यसै समयमा पुनः अर्को अध्यायको कथा लिएर आउने नै छु। यहाँहरूले व्रत बसे पनि नबसे पनि एक एक अध्यायको कथा श्रवण गर्दै हुनुहुन्छ। एक अध्यायको कथा मात्रै श्रवण गर्नाले पनि सम्पूर्ण मनोकामना परिपूर्ण हुनेछ। जय स्वस्थानी आमा।